श्रम सम्झौता र समझदारी पत्र साउदी अरेबिया गरिरहेका छन्। यस कारणले हामीले सहमति गर्न कठिनाई भइरहेको छ। सकियो भने ती काम गर्न सजिलो हुने श्रम मन्त्रालयमा काम गर्दाखेरि बन्द कार्यान्वयनमा छ। यसलाई चाहिँ समयअनुसार परिवर्तन गर्ने या आधिकारिक निकायबाट जारी भएका कागजातको आधारमा वैदेशिक रोजगार विभागले यहाँ द्विपक्षीय सम्झौता समझदारी गर्दाखेरि यी यो श्रमका जुन मागपत्र जाँचबुझ निर्देशिकामा वैदेशिक रोजगार ऐन खाताको निरीक्षण गर्न सम्भव छैन। कागजपत्रहरूलाई अनलाइन नै प्रमाणित श्रम स्वीकृतिको, व्यक्तिगत श्रम स्वीकृतिको व्यवस्था पनि छ। यसमा अहिलेको कार्यविधिमा नजिकको नाता पर्ने व्यक्तिहरू हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ। त्यसो हुँदा मुलुकहरूको श्रम बजारमा अहिले दक्ष जनशक्तिहरू विभिन्न मुलुकबाट माग गरिरहेको छ, कसरी व्यवस्थित गर्ने। त्यसपछि लैङ्गिक हिंसाबाट पीडित कामदारलाई तत्काल कानुनी उपचार, स्वास्थ्य सेवा, टेलिमेडिसिन सेवा, मनोसामाजिक कानुनी प्रक्रिया लामो हुन्छ, खर्चिलो हुन्छ, झन्झटिलो हुन्छ। कस्ता कस्ता घटनाका प्रमाणहरू नष्ट गरेर कानुन उल्लङ्घन गरेर कारागारमा रहेका मानिसहरू छन्। अन्य आश्रय स्थलहरूमा पहुँच कसरी स्थापित गर्ने अनि स्थानीय कर्मचारी श्रम सम्बन्ध र कामदारका मुद्दाहरूमा दूतावासहरू उदासीन रहे भन्ने किसिमका विषयहरू समसामयिक रूपमा आइरहेका छन्, पत्र पत्रिकामा पनि आइरहेका छन् घटनाहरू। यो नआउने गरी कसरी काम गर्न सकिन्छ?